जय शिव शंकर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी। ओम हर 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 महादेव।
बोले भागवत भगवान को, पुराण पुरुषोत्तम भगवान को। सदस्य सज्जन, भर्खरै हामीले 6 अध्याय महात्म्यको कथालाई श्रवण गर्यौँ र अब भने हामी श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको प्रथम अध्यायबाट संक्षिप्त रूपमा भगवानका दिव्याति दिव्य गुणानुवादहरू सुन्नेछौँ, श्रवण गर्नेछौँ। सबैजना शान्त चित्त भएर एकत्रित भएर सुन्नुहोला कथालाई। सबैजना आएर विराजमान भइदिनुहोला, भित्र बस्नुहोला र आनन्दित भएर कथा सुन्नुहोला, जीवनलाई धन्य अनि पावन बनाउनुहोला। जन्माध्यस्य यतोऽन्वयादितरतः सार्थेषु विज्ञस्वरा तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यसूरयः। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको प्रथम अध्यायमा पहिलो श्लोक के भनिएको? जन्माध्यस्य तन्वयादितरतः, जसका जो व्यक्तिद्वारा जो द्वारा यस जगतको सृष्टि संहार पालन हुन्छ, जसले यो संसारलाई चलाएको छ, अनि उनै सत्यस्वरूप परमात्मा परब्रह्म भगवानको ध्यान गर्दछु भनेर सर्वप्रथम ध्यान गर्नुभएको छ। जो असत पदार्थबाट अलग रहेर जडमा जड पनि नभएर चेतनमा चेतन पनि नभएर सबैतिर यत्र तत्र सबैतिर भावमा बस्न जो सफल रहेको छ उनै परब्रह्म परमात्मालाई बार बार नमन गर्दछु। जसबाट फैलिने मायालाई ठुला ठुला योगीहरूले पनि त्यो मायाबाट बच्न सक्दैनन्, त्यस्ता परब्रह्म परमात्मा भगवानलाई कोटि कोटि प्रणाम गर्दछु, बार बार प्रणाम गर्दछु। जसरी सूर्यको किरणमा जलको र जलको स्थानमा स्थलको भ्रम हुन्छ, त्यसरी नै भगवानको कृपा भएका ठाउँमा कतिखेर कसलाई के प्राप्त हुन्छ र भगवानले त्यसलाई के महसुस गराउनुहुन्छ त्यो केवल भगवानलाई मात्रै थाहा हुन्छ। यस्ता भगवान हरि सत्यस्वरूप भगवानलाई बार बार प्रणाम गर्दछौँ। सत्यम परम धीमहि। अब श्रीमद् भागवत महापुराणको कथा सुन्दैछौँ। पहिलो श्लोकमा भनियो सत्यम परम धीमहि, कृष्णम परम धीमहि भन्दा भए हुन्थ्यो, शिवम परम धीमहि भन्या भए हुन्थ्यो, विष्णुम परम धीमहि भन्या भए हुन्थ्यो। किन सत्यम परम धीमहि भनियो त भन्दा, यदि यहाँ कृष्ण परम धीमहि थियो भने भगवान कृष्णका भक्तले भन्थे यो मेरो शास्त्र हो, हाम्रो शास्त्र हो भन्थे। शिवम परम धीमहि भनेको थियो भने शिवका भक्तहरूले भन्थे यो हाम्रो शास्त्र हो। त्यही भएर यहाँ सत्यम परम धीमहि, जो सत्य छ तिनै सत्य स्वरूप भगवानलाई बारम्बार कोटि कोटि प्रणाम गर्दछौँ भनेर पहिलो श्लोकमा बताउनु भयो। न यो भगवान शम्भुको भक्तको मात्रै हो, न यो भगवान कृष्णको भक्तको मात्रै हो, न यो देवी भक्तको मात्रै हो, कुनै पनि देवी देवताका भक्तको एउटा हाम्रो मात्रै शास्त्र भन्ने भागवत होइन। भागवत हो कसको? सत्यम परम धीमहि, जहाँ सत्य छ त्यहाँ भागवत छ। सत्य हुनु पर्यो, सत्य स्वरूप। सत्य भनेको कहिले ननासिनेवाला। सत्य भनेको सधैँ सत्य हुन्छ। चाहे तपाईँ यो संसारमा जति घुम्नु, ढाँट्नु, छल्नु, पैसा कमाउनु, धन लुट्नु, अरूलाई कपट गर्नु, तर पनि तपाईँको अन्तर्हृदयमा लाग्छ, ओहो मैले कतै गल्ती गरेँ। पश्चाताप हुन्छ मान्छेलाई भित्र हृदयमा, देखाउँदैन मान्छेले। गल्ती गरिसके पछाडि हृदयमा कता कता जिन्दगीभरि त्यो कुराले आफूलाई पश्चाताप बनाउँछ। बताउन सक्दैन, अलग विषय हो, तर पश्चाताप जरुर हुन्छ। त्यही भएर गलत काम गर्नु हुँदैन, राम्रो कर्म गर्नुपर्छ, भगवानको चिन्तन गर्नुपर्छ। यसरी सत्य स्वरूप परब्रह्म हुने परमात्मा सत्य स्वरूप भगवानको ध्यान गर्नुभयो। अगाडि बताउनुहुन्छ, धर्म प्रोक्षित कैतवोत्र परमो निर्मत्सराणां सतां वैद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद् भागवत महापुराणमा मत्सरको वर्णन गरिएको छ। मत्सर भनेको कस्तो भन्दा, मत्सर भनेको अर्काको उन्नति प्रगति हेर्न नसक्नेवाला व्यक्ति। कोही कोही हुन्छन् नि तपाईँहरूका, यसो आफ्नो घरमा अलिअलि उन्नति प्रगति हुँदै गयो भने परैबाट जलेर खरानी भएर ध्वस्त भएर आगो लागेर केही गर्नै पर्दैन हामीले, आफै आगो लाग्छ, आफै आगो लगाउँछन्, आफै खरानी हुन्छन्, आफै जल्छन्, आफै पोकिन्छन् अनि आफै आउँछन्। त्यस्ता व्यक्तिहरू मत्सर रूपी, मत्सरको विषयमा बताइएको छ। मत्सर दुई प्रकारको हुन्छ भन्छु म चाहिँ। एउटा अर्काको उन्नति हेर्न नसक्नेवाला मत्सर भयो, अर्को मच्छड भयो, जसले रातिमा सुत्न दिँदैन, भुनु नु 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 गरेर आएर तपाईँलाई टोकेको टोकै टोकेको टोकै टोकेको टोकै गर्छ। हो, मच्छरवाला व्यक्ति पनि मच्छर जस्तै हो, अर्काको खुन चुस्नेवाला, उसलाई त्यसैमा आनन्द आउँछ। यदि मच्छरले अर्काबाट रगत लिन पाएन भने ऊ बाँच्दैन, उसलाई आनन्द आउँदैन। हो, त्यो मच्छर भरिएका व्यक्तिहरू, अर्काका कुरा गर्ने, अर्काको उन्नति प्रगति हेर्न नसक्ने जति पनि आफन्त इष्टमित्रहरू छन् तिनीहरू स्वयं मच्छर समान हुने हेर्नु, तिनीहरूले पनि आफन्तको खुनै चुसिरहेका हुन्छन्, उनीहरूलाई आनन्द आउँदैन। यहाँ बताइएको छ मत्सरको विषयमा, अर्काको उन्नति हेर्न नसक्ने यस्ता स्वभावदेखि रहित भएका व्यक्तिहरू पनि यदि भागवतको चिन्तन गर्छन्, विशुद्ध प्रेम भागवतमा लगाएर भागवत सुन्छन् भने तिनीहरूको पनि मुक्ति हुन्छ। आदि दैविक, आदि भौतिक, आध्यात्मिक यी तीन प्रकारका तापहरूलाई जरैदेखि निकाल्नेवाला हाम्रो शास्त्र महान शास्त्र भागवत भनेर बताइएको छ। बोलिए भागवत भगवानको। सर्वप्रथम मङ्गलाचरण गरियो दुईटा श्लोकमा। मङ्गलाचरण भनेको के हो? मङ्गलम आचरणम इति मङ्गलाचरणम। जसको स्वभाव नै राम्रो छ, जसको स्वभाव नै मङ्गल छ, त्यसलाई के भनिन्छ? मङ्गलाचरण भनिन्छ। यसरी दिव्य रूपमा भागवतमा अनेक प्रकारका ठाउँ ठाउँमा मङ्गलाचरणहरू रहेका छन्। हामीले ती सारा मङ्गलाचरणहरू सुन्न सक्छौँ। अगाडि सुतजीसँग शौनकादिहरू प्रश्न गर्नुहुन्छ। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र समपासत। एकचोटि भगवान विष्णु एवं देवताहरूको परम पुण्यमय क्षेत्र नैमिषारण्य नाम गरेका क्षेत्रमा शौनकादि ऋषिहरूले भगवानलाई प्राप्ति गर्ने आफ्नो इच्छाले 1000 वर्षमा पुरा हुने एउटा सुन्दर अनुष्ठानको आयोजना गर्नुभयो। उहाँहरू एक दिन बिहानको सत्रमा आफ्नो सारा प्रातःकालीन ब्राह्मणका कर्महरू, सन्ध्या कर्महरू सकेर सुतजीलाई पूजन गरेर अग्लो आसन व्यासासनमा राखेर नाना प्रकारको 6वटा प्रश्न गर्न लाग्नुभयो। ऋषिहरू भन्नुहुन्छ, हे सुतजी महाराज, हजुरले सम्पूर्ण इतिहास, पुराण, मीमांसा, धर्मशास्त्र अध्ययन गर्नुभएको छ। सगुण निर्गुण दुवै पक्षका ऋषिमुनिहरूलाई जान्नेवाला सामर्थ्य छ। प्रभु, हामीलाई भागवतको चिन्तन गराइदिनुहोस्, यस्तो शास्त्र सुनाइदिनुहोस् जसको श्रवण गर्नाले जीवहरूको मुक्ति हुन्छ। पृथ्वीमा एक निश्चित साधन छ, निश्चित साधन छ, तर त्यो साधनलाई मनुष्यहरूले बुझ्न सकेका छैनन्। नाना प्रकारका साना साना साधनमा रुमल्लिरहेका छन्। तर यो कलियुगमा पृथ्वीमा रहेका मानवहरूको उद्धार हुने साधन के हो, त्यो साधनको विषयमा पनि बताइदिनुहोस् भनेर यस्ता प्रकारले अनेक प्रकारले भगवान श्रीहरिका प्रश्न गर्नुभयो। भगवानका गुणानुवादका हरिचर्चाहरू सुनाइदिनु भनेर भन्न लाग्नुभयो। सुतजी महाराज अगाडि बताउनुहुन्छ, हजुरहरूले यो जगतमा मनुष्य जन्म लिएर आइसके पछाडि यदि उसले आफ्नो जीवनलाई अर्को पनि जन्म यही पृथ्वीमा जन्म लिनु नपरोस् भनेर सोध्छ भने त्यस्ता व्यक्तिले भागवतको कथा सुन्नुपर्दछ, पाठ गर्नुपर्दछ, हरिचिन्तन गर्नुपर्दछ। र केवल एकमात्र पृथ्वीको साधन भनेको भागवत मात्रै रहनेछ, जसले जीवको मोक्ष गतिलाई प्राप्त गराउनेछ, जीवलाई उद्धार गराउनेछ। यसरी अनेक प्रकारले उत्तरहरू दिनुभयो। ऋषिहरू अझै प्रश्न गर्दै हुनुहुन्छ। यता सुतजी महाराज बताउनुहुन्छ, नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सर्वप्रथम भगवान नारायणलाई बार बार प्रणाम गर्दछु। मनुष्यमा श्रेष्ठ नरनारायण ऋषि, वाणीकी अधिष्ठात्री देवी सरस्वती तथा जसले भगवानको अनुभव गराउनेवाला, वेदादि शास्त्रको ज्ञान गराउनेवाला र जसले भागवतको रचना गर्नुभयो त्यस्ता महान व्यक्तित्वलाई अनि यो जयादि शास्त्रलाई म बार बार प्रणाम गर्दछु भनेर सुतजी महाराजले पनि सर्वप्रथम प्रणाम गर्नुभयो। ऋषिहरूका सारा उत्तरहरू बताउन लाग्दै भन्नुहुन्छ, सम्पूर्ण इतिहास, पुराण एवं धर्मशास्त्रको अध्ययन र मनबाट मैले यही एउटा निष्कर्ष निकालेको छु कि जसले भगवान श्रीकृष्णको चिन्तन गर्ला, जसले भगवान श्रीकृष्णको कथा सुन्ला, त्यही व्यक्तिको, त्यही जीवको मोक्ष हुनेछ भनेर बताइदिनुहुन्छ। त्यही व्यक्तिले भजन कीर्तन गर्नुपर्छ जस्तो व्यक्तिले मोक्षको कामना गर्छ। यदि मोक्षको कामना गरेर भगवान कृष्णको कथा सुन्दै उसले भक्ति गर्छ भने अवश्य मुक्ति हुन्छ भनेर बताइदिनुहुन्छ। सम्पूर्ण शास्त्रको सार भनेको केवल भगवानको भजन गर्नु हो, भगवानको पूजन गर्नु हो, भगवानको कथा सुन्नु हो भनेर बताइदिनुहुन्छ। यसरी अनेक प्रकारले ऋषिहरूका सम्पूर्ण कुराहरूलाई बताइदिनु भयो। अगाडि प्रश्न उत्तर हुँदैछ। सुतजी महाराज शौनकजीलाई बताउनुहुन्छ, भगवान विष्णुले 24वटा रूप धारण गर्नुभयो। ती 24 रूपका विषयमा यहाँनिर वर्णन गरिएको छ। सुतजी महाराज बताउनुहुन्छ, हे शौनकजी, भगवानले सबैभन्दा पहिलो अवतार कुमार स्वर्गमा सनक, सनन्दन, सनातन, सनत कुमार नाम गरेका ऋषिहरूको अवतार धारण गर्नुभयो, जसलाई हामी सनकादि चार कुमारहरू भन्छौँ। भगवानले ब्रह्मचर्य पालन गर्दै यो व्रतलाई अत्यन्त अगाडि बढाउनु भयो। जब सनक, सनन्दन, सनातन, सनत कुमार यी चार ऋषिहरूको अवतार लिनुभयो, भगवानको दोस्रो अवतार रसातलमा डुबेकी पृथ्वीलाई उद्धार गर्न वराह अवतार भयो। र त्यसै गरी भगवानले धर्मपत्नीको मूर्तिबाट नरनारायणको रूपमा अवतार पनि धारण गर्नुभयो। अगाडि देवर्षि नारदको अवतार धारण गर्नुभयो। अलर्क एवं प्रहलाद आदिलाई ज्ञान दिनको लागि दत्तात्रेयको रूप पनि धारण गर्नुभयो। यज्ञ रूपको रूप धारण गर्नुभयो, ऋषभदेवको रूप धारण गर्नुभयो, पृथुको रूप धारण गर्नुभयो, मत्स्य रूप भगवानको रूप धारण गर्नुभयो, मन्दराचलको रूप धारण गर्नुभयो, कर्मरूप भगवान बन्नुभयो, धन्वन्तरी भगवानको रूप धारण गर्नुभयो, मोहिनी अवतार प्रहलादको रक्षा गर्नुको निमित्त नृसिंह अवतार, भगवान वामनको अवतार, परशुराम अवतार, व्यासको अवतार, रामचन्द्रको अवतार, बलरामको अवतार अनि भगवान श्रीकृष्णको। यति गरेर भगवानले जम्मा 24वटा अवतारहरू धारण गर्नुभयो र आगामी समयमा भगवान कल्की अवतार धारण गरेर कलियुगमा जन्म लिन सारा जति पनि अधर्मीहरू छन् तिनीहरूको नाश गर्नुहुनेछ भनेर बताइएको छ। अगाडि शौनकजी सोध्नुहुन्छ, हे सुतजी महाराज, कसको प्रेरणाद्वारा, कसको प्रेरणा पाएर व्यासजी महाराजले यो सुन्दर भागवतको रचना गर्नुभयो? मलाई यो सुन्दर प्रसङ्ग बताइदिनुहोस्। कसको प्रेरणाले गर्दा यति सुन्दर शास्त्रको रचना भयो प्रभु, मलाई यो कुरो बताइदिनुहोस् भनेपछि सुतजी महाराज भन्नुहुन्छ, हे ऋषि हो, द्वापरे समनु प्राप्ते तृतीये युग पर्याये जात पराशराध्योगी वासव्याम कालयाम हरे। वर्तमान चतुर्युग तेस्रो युग द्वापरमा महर्षि पराशर र वसुकन्या सत्यवतीको गर्भबाट त्रिकालदर्शी व्यासजीको जन्म भयो। उहाँ भगवानको कला अवतार हुनुहुन्थ्यो, स्वयं भगवानको अवतार हुनुहुन्थ्यो। निकट भविष्यमा आउने कलियुगमा सारा जीवहरूलाई सङ्कट पर्छ, सारा मनुष्यहरूले भजन गर्दैनन्, कीर्तन गर्दैनन्, भगवानको भक्ति गर्दैनन्, भगवान भनेको के हो नै भुल्छन्, भक्तले धर्म नै परिवर्तन गर्छन् भन्ने कुरा सबै कुरालाई विचार गरेर आज सुन्दर शास्त्रको निर्माण गर्नुभएको। एउटै वेदलाई चार भागमा विभाजन गर्नुभयो। पेल नाम गरेका शिष्यलाई ऋग्वेद प्रदान गर्नुभयो, जैमिनीलाई सामवेद प्रदान गर्नुभयो, वैशम्पायनलाई यजुर्वेद प्रदान गर्नुभयो र सुमन्तुलाई अथर्ववेद प्रदान गर्नुभयो। पढाउनुभयो, शिक्षा दिनुभयो अनि प्रदान पनि गर्नुभयो। एक वेदलाई चतुर्वेद, चार वेदमा विभाजन गर्नुभयो। भगवानले पहिला ब्रह्मालाई दिनुभएको वेद एउटा मात्रै थियो, त्यो वेदलाई चार वेद बनाउने व्यासजी महाराज हुनुहुन्छ। हेर्नु, अगाडि गएर बताउनुहुन्छ, अनेक अनेक प्रकारका शास्त्र आदिको रचना गर्नुभयो, अनेक प्रकारका वेद आदिको रचना गर्नुभयो, धेरै कर्म गर्नुभयो, तर पनि व्यासजी महाराजको मन शान्त हुन सकेन। दिव्य प्रसङ्ग छ है, सुन्नुहोस् है। 17वटा पुराणको लेखन गर्नुभयो, रचना गर्नुभयो, अनेक अनेक शास्त्र, मीमांसा, धर्म, दर्शन इत्यादिको निर्माण गर्नुभयो व्यासजी महाराजले, तर पनि मन शान्त हुँदैन। हे भगवान, यत्रो गर्दा पनि मन शान्त नहुने, सोच्नुहोस् त। अनि हामीसँग धन छ, दौलत छ, सम्पत्ति छ, छोरो छ, छोरी छ, मेरो छोरो अस्ट्रेलियामा छ, मेरी छोरी इङ्ल्यान्डमा छ, अर्को को कता छ, को कता छ भन्छौँ हामी, तर पनि मनमा शान्ति हेर्नु त, यत्रो 18 पुराण, 17 पुराणको निर्माण गर्नुभयो, मीमांसा आदि शास्त्रको निर्माण गर्नुभयो, तर पनि मन भने शान्त भएन, अशान्त रह्यो। मन अशान्त भएर चिन्तित मुद्रामा व्यासजी महाराज चिन्तित भएर बसिरहनु भएको थियो। उताबाट नारदजी महाराज नारायण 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 भन्दै भन्दै भगवानको नाम जप्दै जप्दै व्यासजीका छेउमा आइपुग्नु भएछ। यसो हेर्नु भएको मलिन अनुहार बनाएर बस्नुभएको व्यासजीलाई देख्नु भएछ। सर्वप्रथम प्रणाम गर्नुभयो, व्यासजीले पनि प्रणाम गर्नुभयो। नारदजी महाराज प्रश्न गर्नुहुन्छ, प्रभु हजुरलाई किन यति दुःख परेको छ? हजुरको हृदय किन प्रसन्न छैन? हजुरको चित्त किन प्रसन्न छैन? आज किन चिन्तित बनिरहनु भएको छ? जब यसरी नारदजी महाराजले प्रश्न गर्नुभयो, व्यासजी बताउनुहुन्छ, हे नारदजी, मैले यत्रो शास्त्रको रचना गरेँ, यत्रो धर्मशास्त्रहरू बनाएँ, तर पनि मेरो मन शान्त छैन। मलाई बताइदिनुहोस् मेरो मन किन शान्त छैन भनेर व्यासजी महाराजले स्वयं नारदजीलाई भन्नुहुन्छ। नारदजी महाराज बताउनुहुन्छ, प्रभु म हजुरलाई धेरै परको होइन, म मेरै पूर्वजन्मको एउटा सुन्दर कथा सुनाउँछु, हजुरले सुन्नुहोस्, हजुरको सारा चिन्ता दूर हुनेछ भनेर स्वयं नारदजी महाराज आफ्नो पूर्वजन्मको सारा वृत्तान्त श्रवण गराउन लाग्नुहुन्छ। हे व्यासजी महाराज, पूर्वजन्ममा म दासी पुत्र थिएँ, यानि कि मेरी आमा कसैको घरमा नोकरानी गर्थिन्।
अर्काकोमा नोकरी गरेर, अर्काकोमा काम गरेर मलाई पालन पोषण गर्थिन्। हाम्रो बुबा बेलैमा खस्नुभयो। घरको अवस्था एकदमै नाजुक थियो, न बस्ने ठाउँ थियो न खाने ठाउँ थियो, अवस्था एकदम गम्भीर थियो। त्यही पनि बुबा नभएको घरमा सधैँ दुःख नै हुन्छ। आमाले मात्रै सन्तान हुर्काउनु पर्यो भने त्यो आमालाई धेरै कष्ट हुन्छ। मेरो नाम हरिदास थियो महाराज। मलाई सबैले माया गरेर हरिदास हरिदास भन्थे। मेरी आमाले धेरै दुःख गरिन्। अर्काको घरमा जाने, ब्राह्मणको एउटा घरमा गएर गाई दुहुने काम गर्थिन्, गोठ सफा गर्ने काम गर्थिन्, घाँस काट्ने काम गर्थिन्, अनेक अनेक दुःख गरिन्। तर मैले कहिले आमालाई सुख दिन सकिनँ महाराज। न मेरा पिता थिए न मेरा आफन्त थिए, केवल थिइन् त मेरी आमा एक्लो थिइन् अनि म थिएँ। साँच्चै प्रभु, दुःख परेका बेलामा त यहाँ आफन्तले पनि हेर्दा रहेनछन्, दुःख परेका बेलामा त यहाँ नजिकैको छिमेकीले पनि हेर्दा रहेनछन्। मेरी आमाले अत्याधिक दुःख गरिन् प्रभु। कति छाक मेरी आमाले अन्न पनि ग्रहण गरिनन्, भोक भोकै दिनरात सुतिन्, तर मलाई मागेर ल्याएर खुवाउँथिन् मेरी आमाले। मलाई धेरै, यति धेरै माया मेरी आमाले गर्थिन् कि म त्यसको वर्णन गर्न सक्दिनँ। ती ब्राह्मणका घरमा खुब सेवा गर्थिन् मेरी आमाले। एक दिन धेरै सन्त गुरुहरूको आगमन भयो ती ब्राह्मणको घरमा। सारा सन्तहरूले चतुर्मासको व्रत गर्न लाग्नुभयो। मेरी आमाले खुब सेवा गर्नुहुन्थ्यो सन्तहरूको, भोजन आदि बनाउनलाई सहयोग गर्नुहुन्थ्यो, बर्तन आदि धोइदिनुहुन्थ्यो, वस्त्र आदि धोइदिनुहुन्थ्यो, धेरै सेवा गर्नुहुन्थ्यो मेरी आमाले। मलाई पनि कहाँबाट भक्तिको लत लाग्यो मलाई थाहा छैन। म सधैँ ती ऋषिहरूले गरेको पूजन, भगवानको ध्यानहरू हेर्ने गर्थेँ। मलाई पनि भगवानको चिन्तन गर्न धेरै इच्छा हुन थाल्यो। भनिन्छ जसको मति जस्तो हुन्छ उसको गति त्यस्तै हुन्छ, जसले जस्तो सङ्गत गर्छ त्यो व्यक्ति त्यस्तै हुन्छ। प्रभु, आज मैले सन्तको सङ्गत पाएँ, मेरो मति बिस्तारै बिस्तारै परिवर्तित भएर भगवानको चिन्तनतिर लाग्यो। समय समाप्त हुँदै गयो, 4 महिनाको समय सकियो। सारा सन्त ऋषिजनहरू अब आफ्नै जहाँ जानु थियो यात्रामा त्यहीँ अगाडि बढ्नुभयो। मैले बाटैमा रोकेर भने, हे सन्तजन, हे गुरुजन, मलाई पनि हजुरसँगै लिएर जानुहोस्, म पनि हजुरसँगै भगवानको चिन्तन गर्न चाहन्छु भनेर भने। तर सन्तजनले बताउनुभयो, बाबु तिम्री घरमा आमा छिन्। आमा बाबा जिउँदो हुँदा हुँदै यदि हामीले कसैको पुत्रलाई लिएर जान्छौँ र त्यो वृद्धले दुःख पाउँछिन् भने भोलि त्यसको फल हामीले भोग्नुपर्छ। त्यसैले हे बाबु, अहिले तिम्रो जाने बेला भएको छैन, समय आए पछाडि तिमी अवश्यमेव यही बाटो यात्रा गर्नु, यो दिशातर्फ आउनु भनेर दिशा निर्देशन गरिदिनु भयो, यो बाटो आउनु भनेर बाटो बताइदिनु भयो। भगवानको मन्त्र जप्दै जप्दै आउनु, अवश्यमेव पनि तिमीले केही न केही प्राप्त गर्छौ भनेर सन्तले बताउनु भयो। हरिदासलाई लाग्यो, ओहो आज मेरी आमा नभएको भए त म जान पाउने रहेछु। एकछिन लाग्यो होला आमा पनि मलाई घाँडो भए जस्तो लाग्यो हेर्नु। तर एकछिनमा विचार गरे, होइन होइन, आमाले त मलाई जन्म दिए कि, यति दुःख कष्ट गरेर सानोदेखि हुर्काए कि, मरुँदा म सँगसँगै रुन्थिन् मेरी आमा, यस्तै आमालाई मैले दोस्नु महापाप हो भन्ने विचार गरे। जसै सन्तजन जानुभयो, सबै कुरा ठिकै चल्दै थियो। एक दिनको कुरा हो, हरिदासकी आमा गाई दुनको निमित्त भनेर गाईको गोठमा जानुभएछ। गाई दुदा दुधै पछाडिबाट सर्पले आएर डसेर हरिदासकी आमाको मृत्यु भयो, प्राणलाई त्याग गरे। हरिदास साना बालक छन्, सबैले माया गर्छन्, हरिदास हरिदास भन्छन्, बोलाउँछन्। हेर्दै भगवानको रूप, सुन्दर रूप भएका ती बालक आमाको गोठमा मृत्यु भयो सर्पले डसेर। ती बालक खाजा खाने समय भएछ, आमा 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 भन्दै भन्दै आमालाई खोज्दै खोज्दै गोठतर्फ जान लागे। आमालाई हेरेको आमा त लडिरहेकी छिन्। ती सानो बालकले बुझ्न सकेन मेरी आमालाई के भयो भनेर। नजिकै गएर भन्छ, आमा उठ्नु न आमा, म आएको छु, म हरिदास।
म हरिदास तपाईँको पुत्र आमा, मलाई कस्तो भोक लागेको छ, खानेकुरा दिनु न भनेर अनेक प्रकारले बिलौना गर्न थाले। ती बालकलाई थाहा छैन ती आमाको मृत्यु भयो, तिनले प्राण त्याग गरिन्, अब केवल मुडो रूपी शरीर मात्रै लडिरहेको छ भन्ने कुरा ती बालकले बुझेका छैनन्। सानो छन्, के थाहा त्यो बच्चालाई। धेरै बेर बोलायो बच्चाले, हरिदासले धेरै बेर बोलाए तर आमा उठिनन्। हरिदास रुँदै रुँदै भन्न लाग्यो, आमा आमा, मैले हिजो भोक लाग्यो भनेको थिएँ, तपाईँले खानेकुरा छैन भन्नुभएको थियो, त्यही भएर रिसाएर सुत्नु भएको होला। आमा मलाई खानु छैन, तर हजुर उठेर मुसुक्क हाँसिदिनुहोस् न आमा भनेर भन्छन्। हेर्नुहोस् त कस्तो थियो होला त्यो दृश्य। कसैकी आमा गोठमा मरिरहेकी छिन् अनि छेउमा बसेर सानो नानीले रुँदै रुँदै भन्छ, आमा मलाई खानु छैन, तिमी उठेर हाँसिदेऊ, तिम्रो मुहार हेरे भने मेरो पेट भरिन्छ, आमा उठिदेऊ भनेर बार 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 बोलाए, तर आमा उठिनन्। सारा छरछिमेकहरू जम्मा भए, सबैले भने, बाबु अब तिम्री आमा उठ्दिनन्, तिम्री आमाले मृत्युवरण गरिसकिन्, अब यिनले अर्कै लोक अर्कै धामतर्फ जान्छन्, अब यी उठ्दिनन् भन्छन्। हरिदास भन्छन्, होइन काका, होइन दाजु, त्यसो होइन, मेरी आमा धेरै काम गरेर थकाइ मार्दैछिन्, गलेकी छिन्, अहिले मेरी आमा सुतेकी हुन्, केही क्षणमा पक्कै मेरी आमा उठ्छिन् भन्छन्। कठै त्यो बालक अझै पनि उसलाई विश्वास छ कि मेरी आमा उठ्छिन्, मलाई खानेकुरा दिन्छन्, आमाले बाबु भनेर बोलाउँछिन् भन्ने अझै आश छ। सबैले अनेक प्रकारले सम्झाए, बाबु अब तिम्री आमा उठ्दिनन्, तिम्री आमाको मृत्यु भइसक्यो, तिम्री आमाले यो धराधाम छोडेर गइसक्यो। हरिदास रुन लागे, आँखाबाट अश्रुधारा बगाउन लागे, मनमनै कामना गर्छन्, सम्झिन्छन् आफ्नै आमाले आफ्नो लागि भनेर अर्काको घरमा काम गर्दै गर्दै अनेक प्रकारले दाउरा घाँस बोकेर खाइ नखाइ गरेर मेरी हुर्काएकी आमा आज मेरो अगाडि प्राण त्याग गरिन् भनेर आफ्नो आमालाई धेरै सम्झेर बिलौना गर्दै गर्दै हरिदास आमालाई सम्झिँदै भन्न लागे। सुन्नुहोस् है के भन्छन्।
पिठ्यौमा स्याउलाको भारी खाली गोडा गे गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। हो सोरैयाना, तिनै हुन्।
खोज्दै जानु हुलिङ पँधेरीमा, घाम लाग्दा भाका हाल्दै घाँसे पखेरीमा। हो झिसमिसेमा खोज्दै जानु हुलिङ पँधेरीमा, घाम लाग्दा भाका हाल्दै घाँसे पखेरीमा।
यसरी अनेक प्रकारले ती साना बालक हरिदासले आमाको चिसिएको हातलाई पक्रिएर सबै कुराहरूलाई सम्झन थाले। हेर्नु।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी। ओम हर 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 महादेव।